कसरी यो नयाँ पार्टी जन्मनुपर्छ भन्ने माग उठ्यो। डेमोक्रेसीमा कुनै पनि क्षेत्रमा जब राजनीति बिग्रिन्छ नि, राजनीतिक हिसाबमा त्यो क्षेत्र बन्जर हुन्छ नि, सबै चिज बन्जर भएर जान्छ। चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे भाषा होस्, चाहे संस्कृति होस्, सबै कुरो, चाहे समाज होस्, सबै लथालिङ्ग भएर जान्छ। आज पहाड त्यस्तै छ। आज पहाड राजनीतिक हिसाबमा बन्जर भएको छ, बन्जर भूमि भएको छ। यसैले गर्दा यसलाई निकास दिनको निम्ति सठिक एउटा राजनीतिक दिशा पाउनुपर्छ पहाडले भनेर हामीले जातीय एकीकरण, क्षेत्र एकीकरणको मुद्दा लिएर हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज तपाईँहरूको अगाडि जन्म लिएको छ। हामीले हेऱ्यौँ विगतको नेताहरू, अहिले पनि सबै तपाईँहरूले देखिरहेको छ, खुल्ला किताब छ। दार्जिलिङको राजनीति बिग्रिँदै गएको, घसिँदै गएको राजनीति खुल्ला किताब छ, नेताहरूको स्पष्ट छ। सबै राजनीतिको नाममा बिजनेस गर्नेहरू मात्र छ, बिजनेस गर्नेहरू मात्र छ। Ajay Edward, he was a businessman, social worker, then to politics. अरूलाई हेर्नुहोस्, जम्मै पोलिटिक्स टु बिजनेस। जनताको सेवा कसरी हुन्छ? जब नेता नै बिजनेस गर्न थालेपछि जनताको सेवा कसरी हुन्छ? नयाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो एउटा समयको माग हो, समयले निम्ताएको यो माग हो। यो मैले इच्छा गरेको होइन, अजय एडवर्डले इच्छा गरेको होइन, कसैले इच्छा गरेको होइन। समयले पहाडमा परिवर्तन चाहँदैछ, परिवर्तन चाहँदैछ। यो पहाडको माग हो, आजको यो पहाडको माग हो। किन माग उठ्यो? कसरी यो नयाँ पार्टी जन्मनुपर्छ भन्ने माग उठ्यो? डेमोक्रेसीमा कुनै पनि क्षेत्रमा जब राजनीति बिग्रिन्छ नि, राजनीतिक हिसाबमा त्यो क्षेत्र बन्जर हुन्छ नि, सबै चिज बन्जर भएर जान्छ। चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे भाषा होस्, चाहे संस्कृति होस्, सबै कुरो, चाहे समाज होस्, सबै लथालिङ्ग भएर जान्छ। आज पहाड त्यस्तै छ। आज पहाड राजनैतिक हिसाबमा बन्जर भएको छ, बन्जर भूमि भएको छ। यसैले गर्दा यसलाई निकास दिनको निम्ति सठिक एउटा राजनीतिक दिशा पाउनुपर्छ पहाडले भनेर हामीले जातीय एकीकरण, क्षेत्र एकीकरणको मुद्दा लिएर हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज तपाईँहरूको अगाडि जन्म लिएको छ। यो जनताको माग हो, यो पहाडको माग हो, यो खोला नाला चियाबारी सिन्कोनाको यो माग हो। र आज हामीले अजय एडवर्डज्यूलाई यसको नेतृत्व गरिदिनुपर्छ भन्ने कुरो हामीले उहाँलाई आह्वान गर्दाखेरि उहाँ आज चिफ कन्भेनर हुनुहुन्छ। Why Ajay Edward? Why not some other? त्यहाँ पनि क्वेसन छ। हामीले हेऱ्यौँ विगतको नेताहरू, अहिले पनि सबै तपाईँहरूले देखिरहेको छ, खुल्ला किताब छ। दार्जिलिङको राजनीति बिग्रिँदै गएको, घसिँदै गएको राजनीति खुल्ला किताब छ, नेताहरूको स्पष्ट छ। सबै राजनीतिको नाममा बिजनेस गर्नेहरू मात्र छ, बिजनेस गर्नेहरू मात्र छ। Ajay Edward, he was a businessman, social worker, then to politics. He was a businessman. आजदेखि उसको बिजनेस होइन, since 1835. Then he was a social worker, Buddha social worker. Now he is in politics. अरूलाई हेर्नुहोस्, जम्मै पोलिटिक्स टु बिजनेस। जनताको सेवा कसरी हुन्छ? जब नेता नै बिजनेस गर्न थालेपछि जनताको सेवा कसरी हुन्छ? उसले पहिला सुरु एउटा काम निस्किन्छ, पहिला नै आफ्नो नाफा हेर्छ, जनताको सेवा कसरी हुन्छ? That's why Ajay एडवर्डबाट त्यो हुँदैन भन्ने सम्पूर्ण पहाडले बुझेको छ, तराईले पनि बुझेको छ, डुवर्सले पनि बुझेको छ। यसैले उहाँको इमान्दारिता, उहाँको डेडिकेसनलाई देखेर डुवर्सबाट पनि भेट्न आइसके। डुवर्सले पनि भन्दैछ, हामी आदिवासीहरू आउँदैछ, उहाँलाई हामी सघाउँछौँ भनेर। र हामीले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अघि आउनु, जनताको अगाडि आउनु, जन्म लिनु अगाडि हामीले धेरै कसरत गरेको, चारैतिर सबैसँग कसरत गरेको। र हामीले एउटा अब्जेक्टिभ, उद्देश्य त के हुन्छ त, उद्देश्य के हुन्छ त इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भनेर उद्देश्यहरू पनि हामीले गरेको छौँ। मलाई याद आयो, एक नम्बर उद्देश्य तपाईँहरूलाई भन्नुभन्दा अगाडि याद आयो, म सानै, म क्लास 12मा हुँदाखेरि 1982मा, सायद धेरैजना तपाईँहरू जन्मेको पनि थिएन होला, मैले जानेर हो या अन्जानमा हो या मलाई भगवान्ले पठाइदिएको, मैले 82को, म क्लास 12मा हुँदा 82मा मैले भोट बहिष्कारमा मैले साथ दिएको थिएँ, भोट बहिष्कारमा। त्यहाँदेखि बिस्तारै बिस्तारै म कलेज पढ्दै गएँ। त्यहाँदेखि मैले मेरो राजनीतिक करियर यसरी 1986मा आउँदाखेरि कालिम्पोङबाट एउटा गीत निस्किएको थियो, मलाई पनि चाहिन्छ चार कुने आँगन। तपाईँहरू सबैलाई थाहा होला। र एक नम्बर उद्देश्य चाहिँ हाम्रो त्यही नै छ, मलाई पनि चाहिन्छ चार कुने आँगन। कालिम्पोङबाटै निस्किएको है। त्यति बेला त्यस्तो अहिलेको जस्तो MP3 के के केहरू थिएन, सानो क्यासेट प्लेयरमा प्ले गर्नुपर्ने थियो। त्यति बेला त्यो गीत निस्किएको थियो, मलाई पनि चार कुने आँगन। हुन त म 83देखि नै, 82मा मैले बाइकट सुरु गरेँ, हामीले बाइकट सुरु गऱ्यौँ। 83मा सुभाष घिसिङज्यू नेपाल जानुभएको थियो टिम लिएर, 23 जनाको डेलिगेसन लिएर। म यङ्गेस्ट डेलिगेट थिएँ त्यति बेला पनि, म फर्स्ट इयरमा थिएँ त्यति बेला, फर्स्ट इयरमा थिएँ। र अब्जेक्टिभ हामीले बनाएको थियौँ, एक नम्बर कालिम्पोङबाटै सुरु भएको हो। कालिम्पोङले गीत सुरु गरेर चारैतिर पहाड, कन्दरा, तराई, डुवर्स सबैतिर फैलिएको, भारतभरि फैलिएको, मलाई पनि चाहिन्छ चार कुने आँगन। भारतको संविधानभित्र हाम्रो पनि चार कुने आँगन हुनुपर्छ भन्ने एक नम्बर लक्ष्य यसले राखेको छ। त विगत दिनमा विगतको आन्दोलनहरू हामी हेऱ्यौँ, विगतको आन्दोलन सबैजना चार कुने आँगन भनेपछि, गोर्खाल्यान्ड भनेपछि सबजना एकतिर लागे। हाम्रो नारी, हाम्रो महिला दिदीबहिनीहरूले त भात पकाउनु पनि छोडे, भात पकाउनु पनि छोडे। अन्य समस्याहरू यति थाक भए, आज मुद्दाको पहाड भयो पहाड, मुद्दाको पहाड भयो पहाड। त्यसैले गर्दा हामीले यो एक नम्बर एजेन्डालाई हामी आफ्नो प्रमुख भिजन राखेर अघि बढ्छौँ, तर साथसाथै अन्य समस्याहरू पनि हामीसँग छ, त्यो समस्याहरूलाई पनि हामी सँगसँगै लिएर अघि जान्छौँ भनेर हामीले हाम्रो उद्देश्यहरू यसरी तय गरेका छौँ। अर्को उद्देश्य छ हाम्रो, अहिले चारैतिर चल्दैछ 5 डेसिमलको कुरा। हामीले चिठी पनि लेखेका छौँ, मुख्यमन्त्रीलाई चिठी पनि लेखेका छौँ, सब्जेक्ट ल्यान्ड स्टेटको पर्यो, हामीले चिठी पनि लेखेका छौँ। हामी यहाँ जमिनसँगै आएको, हाम्रो इतिहास भिन्दै छ, हाम्रो भूगोल भिन्दै छ। र यो मधेसमा अन्य राज्यको अन्य जिल्लामा हुने यो चल्दैन। हामीलाई हाम्रो भूभाग, हाम्रो किपट हामीलाई हाम्रै प्रकारले देऊ। यदि तिम्रोमा कानुन छैन, हामी भूमिहीन त होइनौँ। हो, हाम्रोमा कागजपत्र थिएन, कागजपत्र छैन, तर हामी भूमिहीन त होइनौँ। हाम्रो भूगोल भिन्दै छ, हाम्रो इतिहास भिन्दै छ। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, हाम्रो मुद्दा छ, तिम्रोमा कानुन छैन भने तिमीले कानुन पनि संशोधन गरेर हामीलाई त्यो ल्यान्डलेसको अधिकार होइन, हामीलाई जमिनसँगै आएको अधिकार देऊ, हामीलाई मूलवासीको अधिकार देऊ। रैथाने खाँटी गोर्खा, रैथाने खाँटी मूलवासीको हामीलाई अधिकार देऊ भनेर हामीले भनेका छौँ। अनि यदि तिम्रोमा त्यो कानुन छैन भने कानुन परिवर्तन गरेर, संशोधन गरेर स्पेसल प्रोभिजन ल्याऊ पहाड तराई डुवर्सको लागि भन्ने हामीले त्यो टेक राखेको छौँ। हाम्रो त्यो अर्को उद्देश्य हुन्छ। अर्को उद्देश्य छ हाम्रो, विगत दिनमा आज हामी हेर्छौँ, पन्जाब जानुहोस् तपाईँहरू, विगत 2 वर्षदेखि किसानहरूले आन्दोलन गर्दैछ बोर्डरमा, कसरी सस्टेन गर्दैछ त्यो एजिटेसन, सोच्नुपर्ने कुरा हो। कसरी सस्टेन गर्दैछ? They are economically sound, उनीहरू साउन्ड छ इकोनोमिकली। आज हाम्रो मेजर पपुलेसन कहाँ बस्छ? सिन्कोना र टी गार्डनमा बस्छ। आज त्यहाँको अवस्था हेर्नुहोस् त, 250 रुपियाँ रोज छ, 30 रुपियाँ काट्छ प्रोभिडेन्ट फन्ड, हातमा रहन्छ 220 रुपियाँ।
त्यसमा 230 रुपियाँमा फेरि मालिकले पनि हालेर 60 रुपियाँ परेर रिटायर हुँदा फिर्ता पाउनुपर्ने, त्यो पनि मालिकले हाल्दैन, त्यो पनि मालिकले 30 रुपियाँ लुटेर लान्छ। अझ 220 रुपियाँमा जीविका चलाउनु पर्ने स्थिति छ। जबसम्म यो चियाबारी इकोनोमिकली हामी अपलिफ्ट गर्न सक्दैनौँ, हाम्रो सिन्कोनावासीलाई हामी जबसम्म इकोनोमिकली अपलिफ्ट गर्न सक्दैनौँ, जबसम्म हामी चियाबारीको श्रमिकहरूलाई इकोनोमिकली अपलिफ्ट गर्न सक्दैनौँ, हाम्रो निकास ठिकसँग हुँदैन। आर्थिक ठुलो कुरा हो। यसले गर्दा हाम्रो अर्को लक्ष्य छ, अर्को उद्देश्य छ चियाबारी र सिन्कोनाबारीमा। अब सिन्कोनाबारीमा कन्फ्युज नहुनुहोस्, त्यहाँ स्टाफहरूले छन्, उहाँहरूले गभर्मेन्ट स्केलमै पाउँछ, मजदुरहरूले पाउँदैन मिनिमम वेजेस। त्यसले गर्दाखेरि मिनिमम वेजेस लागू हुनुपर्छ भनेर हाम्रो टेक छ। किनभने चियाबारीको जनतालाई आर्थिक रूपमा हामीले अपलिफ्ट गर्न पर्छ। आज बिडी फ्याक्ट्रीमा काम गर्ने एउटा वर्करले पनि मिनिमम वेजेस पाउँछ। जुट फ्याक्ट्रीमा मिनिमम वेजेस लागू भएको छैन। हिजो अस्ति जनवरी फेब्रुअरी महिनामा।